सचेतक माननीय देवप्रसाद गुरुङज्यू, त्यस्तै गरी सङ्घीय सांसद माननीय यशोदा सुवेदी गुरुङज्यू, यो कार्यक्रमलाई मुख्य प्रायोजक गर्नुहुने आदरणीय राम गुरुङज्यू, डायसमा आसीन अतिथिगणहरू, यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्न पाउनुहुने सम्पूर्ण यस क्होलासोंथर गाउँपालिकाका जनप्रतिनिधिहरू, कलाकार साथीहरू, भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिला नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद लमजुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक छाजोलो टक्राउन चाहन्छु। आज यो ऐतिहासिक रूपमा यो भुजुङ पर्यटन महोत्सवको समापन हुन गइरहेको छ। यो पर्यटन महोत्सवले साँच्ची नै भुजुङ गाउँको हेलो हेलो यो पर्यटन महोत्सवले साँच्ची नै यो भुजुङ गाउँको गुरुङ समुदायहरू र यहाँको दलित समुदायको आर्थिक रूपमा यसको विकास हुनेछ र यो आदिवासी जनजातिहरूको मुख्य जाति यो गुरुङको यो भुजुङ गाउँ, गुरुङको बाहुल्यता भएको यो गाउँको समग्र विकास गर्नका लागि यो महोत्सवले टेवा पुगेको छ। यो मानेमा यहाँहरू सबैमा हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। गण्डकी प्रदेशले गण्डकीको यो समृद्धिको लागि यो पर्यटनलाई मुख्य अङ्गको रूपमा, क्षेत्रको रूपमा यसलाई परिभाषित गरिसकेको छ। यसलाई मुख्य अङ्गको रूपमा यसको प्रवर्धन गर्नुपर्छ भनेर उहाँहरूले स्थापित गरिसकेको सन्दर्भमा यो गुरुङ समुदाय जसको आफ्नो मौलिक सभ्यता छ, जसको आफ्नो छुट्टै भाषा छ, संस्कृति छ, रहनसहन छ, जुन जन्मैदेखि मृत्यु संस्कार छ, आफ्नो छुट्टै वैवाहिक संस्कृति छ, यी सबै संस्कृतिहरूलाई अबको 21औं शताब्दीमा अब यसलाई हामीले थप विकास गर्न जरुरी छ र आफ्नो कला संस्कृतिको माध्यमबाट अब यसलाई पर्यटनसँग जोडेर र यसलाई आफ्नो उत्पादनको कृषिसँग जोडेर आफ्नो आर्थिक समृद्धिको लागि सफल रहनेछ भन्ने शुभकामना दिँदै कार्यक्रममा निमन्त्रण गर्नुभयो, त्यसको लागि आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै र आउँदै गरेको विजय दशमी, शुभ दीपावली र चाहिँ नेपाल संवत र लोसारको पनि यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरै भनाइहरू यहाँ अन्त्य गर्न अनुमति चाहन्छु। लसो साझलो।